अब महत्त्वपूर्ण विषयहरू सबैमा लगभग आएका सुझावहरू सबै हामीलाई काम लाग्ने सुझावहरू छन्। यहाँबाट प्राप्त गरेका सुझावहरूलाई कम्पाइल गरेर अब फाइनल फर्मेट बनाएर फेरि तपाईँहरूलाई एकचोटि ल हेर्नुहोस् है भनेर पठाउँछौँ। किनभने विपद व्यवस्थापन सरकार एक्लैको नभइकन हामी होल सोसाइटी एप्रोचमा काम गरेर हुनाले यहाँहरूको सहयोग यहाँ अहिले योजना बनाउनमा मात्रै होइन कि यसपछि कार्यान्वयनमा पनि उत्तिकै रहनेछ भन्ने विश्वास लिएको छु। पहिलो हामीसँग अझै पनि थ्रेसहोल्ड फर स्टेसन भनेर अझै छैन, होइन सरजी? कैलालीको धनगढी कति भएपछि थ्रेसहोल्ड, अब त्यो आएपछि अझै काम गर्न सजिलो हुन्छ। किनभने सेम अफ 40 डिग्री टेम्परेचरको इफेक्ट चाहिँ डोटीमा कि दिपायलमा के हुन्छ र धनगढीमा के हुन्छ फरक हुन्छ। तर पनि हामी हिटवेभलाई भइसक्यो है भनेर चाहिँ थाहा पाइरहेछौँ, यो चाहिँ भइरहेछ, जनताले दुःख पनि पाइरहेछन्। त्यसो भए हुनाले त्यो थ्रेसहोल्ड बनेपछि फर्दर त्यसमा वर्क गर्ने। दोस्रो चाहिँ विषयवस्तु स्ट्यान्डर्ड मेसेज हुनु पर्यो सबैको एउटै भन्ने कुरा एकदमै जायज छ। एनडिआरएमले स्ट्यान्डर्ड मेसेज प्रड्युस गर्छ, त्यही मेसेज चाहिँ यहाँहरूले पनि फैलाइदिनुहुन्छ र स्थानीय सरकारहरूसँग प्रोभिन्ससँग, स्थानीय सरकार प्रोभिन्ससँग चाहिँ हामी मोफाका थ्रु पनि गर्छौँ। हामीले सिधै पठाउँदा पनि मेसेजको कुरा हो, यो ठुलो भएन, त्यसरी गरौँ। अनि त्यसपछि सँगसँगै यो आगलागी अहिले पनि बढाएको छ। यो जति जति तातो भयो त्यति त्यति फेरि आगलागीको घटना बढ्दैछन्। हामीले यो सँगै आगलागीमा पनि जुन हामीले सचेतना अपनाउनु पर्नेछ, जे काम गर्नुपर्छ त्यसलाई पनि बढाउनु पर्ने हुन्छ। र डिजिज आउटब्रेकका सम्बन्धमा अगाडि स्वास्थ्य क्लस्टरबाट कुरा पनि आइसक्यो, उहाँहरूको तयारी पनि उत्तिकै जरुरी छ। जुन ठाउँमा यो बढी टेम्परेचर भएर हिटवेभ हुन्छ त्यसपछि डिजिजको आउटब्रेकको सम्भावना पनि अलिअलि आफै ओभियसली बढेर जान्छ। त्यसै गरी अर्को हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम मैले के देखेको छु भने निजी क्षेत्रलाई हामीले यो भित्र जोडेर ल्याउनुपर्छ। जस्तो एफएनसिसिआईहरूदेखि लिएर त्यहाँ भएको व्यापारीहरूलाई जोड्नुपर्छ। तर त्यो जोड्ने हामीले केन्द्रमा मात्रै जोडेर हुँदैन, त्यो कुरा चाहिँ लोक स्थानीय स्तरमा जोड्यो भने जुन अगाडि पुण्यको हिसाबले पनि निजी क्षेत्रले सहयोग गर्छ, गरिरहेछ, गरिरहेकोहरूलाई अझै जोडेर बढीभन्दा बढी जनतासँग पुर्याउने हिसाबले स्थानीय सरकारहरूलाई त्यसरी जोड्नका लागि पहल गर्नुपर्यो। यहाँ पनि एकचोटि एफएनसिसिआई र च्याम्बरसँग हामीले पनि केन्द्रमा मिटिङ बस्दाखेरि राम्रो होला जस्तो लाग्छ, त्यो पनि गरौँ। अनि जुन दीर्घकालीन कुराहरू पनि यहाँ उठेको छ, तर हामीले यसको नाम राख्दै गर्दाखेरि चाहिँ शीघ्र प्रतिकार्य मात्रै राखेछौँ। यहाँ कहीँ न कहीँ जोखिम न्यूनीकरण भन्ने शब्द पनि अगाडि राखेर जुन हामी बिरुवा लगाउनेदेखि लिएर लङ टर्मको भिजन गरिरहेछौँ नि, त्यो शीघ्र प्रतिकार्यभित्र नपरेर हाम्रो विपद जोखिम न्यूनीकरणभित्र पर्छ। अनि त्यसलाई त्यसरी लिएर आउँ। अनि यो लोकल टेक्नोलोजीको प्रमोसन गर्ने भन्ने कुरामा हामीले पालिकाहरूलाई पठाउँदै गर्दा यो शब्द मात्रै पठायो भने अलिअलि क्ल्यारिटी हुँदैन। फर इक्जाम्पल भनेर दुई चारवटा इक्जाम्पल पनि त्यहीभित्र उदाहरण भनेर, किनभने हामीले कसरी वर्केबल हुन्छ भन्नेमा जाने हो। डकुमेन्ट धेरै स्ट्यान्डर्ड बनाउनका लागि उदाहरण नराख्ने भन्ने भन्दा पनि उदाहरणका लागि फलाना ठाउँमा यो गरिएको पाइयो। जसो हाम्रो ससज्यूले भन्नुभयो नि, त्यो रिफ्लेक्टिभ पेन्ट नेपालगञ्जमा भैरवमा रिफ्लेक्टिभ पेन्ट प्रयोग गरेको पाइयो, त्यसले यति टेम्परेचर घटाएको स्टडीले भन्छ भने मात्रै है। स्टडीले क्लियरली यति डिग्री छ भने त्यति डिग्री लेखाउँ, होइन भने घटाउँछ घटाउँछ त्यसले। कति डिग्री भन्ने कुरा लेख्नलाई चाहिँ we need study, फलानु स्टडीले यति डिग्री भने घटाउँछ घटाउँछ। यो घिरौलावाला प्र्याक्टिस पनि एउटा उदाहरण भयो, त्यसरी जाउँ। अनि अर्को चाहिँ सार्वजनिक स्थानमा खानेपानीको व्यवस्था कसरी गर्न सकिन्छ भन्दै गर्दाखेरि अब वास सेक्टर छुटेको भनेर हाम्रो डी साहबले भन्नुभयो। अब यसमा चाहिँ उहाँहरूको पनि फेरि सबै ठाउँमा अफिस चाहिँ छैन। अनि उहाँहरूले खानेपानी संस्थानका अफिसहरू चाहिँ मेजर सिटिजहरूमा छन् भने त्यो ठाउँमा कोअर्डिनेसन चाहिँ मन्त्रालयको थ्रु उहाँहरूले गरिदिएपछि त्यो पनि पोसिबल छ। र त्यो बाहेक पनि स्थानीय सरकारले पनि यो थप्ने कुरा उहाँहरूले पनि गर्नुहुन्छ। अब शीतल हुने ठाउँको व्यवस्था चाहिँ तपाईँले अगाडि हाम्रो आर्मीबाट भन्नुभएको थियो के अरे, त्यो तिरपालमै त दिनभरि त कोही पनि बस्न सक्दैन, किनभने हामी हिट वेभमा काम गरिरहेछ अनि सुरक्षा निकायलाई दिनभरि त्यहाँ बस्नुहोस् भन्दा त्यो पनि सकिँदैन। त्यो पोसिबल ठाउँहरू चाहिँ तिरपालभन्दा पनि बाहिर कुनै पब्लिक बिल्डिङहरू या यो पानी नै बाँड्ने कुरालाई त जसले नै आफ्नो घरको बाहिरको उताको दिइहाल्छ नि, त्यो हिसाबले स्थानीयले गरिहाल्छन्। फल्चाहरू भएको ठाउँहरूलाई नै प्रयोग गर्ने हिसाबले जाउँ।
अनि अर्को चाहिँ स्कुलका सम्बन्धमा एकदमै महत्त्वपूर्ण छ, किनभने चाहिँ बच्चाहरू पानी कम खाने बानी छ हाम्रो, डिहाइड्रेसन जति बेला पनि हुन सक्ने। अब मैले स्कुल पढ्दा चाहिँ मेरो स्कुल चाहिँ गर्मीमा त्यो बेला म कहाँ फेरि यो हिटवेभ भन्ने कुरा चाहिँ थिएन म बैतडीमा, तर पनि 7 देखि 7 बजेवाला स्कुल भनेर हाम्रो गर्मी महिनामा हुने गर्थ्यो। त्यो लोकल प्र्याक्टिस छ पनि, त्यो प्र्याक्टिसलाई पनि इक्जाम उदाहरणका लागि एकदम बढी भएमा, एकदम बढी भयो त बन्द गर्नु पर्यो। अनि सामान्य उसमा पनि यो अपनाउन सकिने विधिमा यो अधिकार पनि स्थानीय सरकारलाई छ, त्यो पनि गर्ने हिसाबले राख्नु पर्ला। र स्काउटबाट साथीहरूको चाहिँ सही सूचना भन्ने पनि कुरा आएको छ। अनि उहाँहरू पहिले हामीसँग कम जोडिनु भएको थियो। स्काउटलाई हामी यो उसमा मिटिङमा पहिलोचोटि आउनुभयो है। र स्काउट थपिने बित्तिकै हामीसँग लगभग 2 लाख प्लसमा भोलिन्टियर पनि सँगसँगै थपिएका छन्। त्यसै गरी 2 लाख प्लस स्कुलहरूमा सबै ठाउँमा नेटवर्क भावनाले इन्फर्मेसन त्यो 2 लाखजना थपिनु भने 10 लाखमा इन्फर्मेसन जानु पनि हो। उहाँलाई स्वागत पनि गर्दछु, पहिलोचोटि मिटिङमा आउनु भएको छ। र यसपछि स्काउटसँग पनि हाम्रो त्यही हिसाबले दीर्घकालीन नम्बर रहेको हुन्छ। अब यो भिन्नै भिन्नै नम्बरवाला अलिक कन्फ्युजिङ छ वास्तवमा। हामी अहिले एउटा काम के गरिरहेछौँ भने जिल्लामा 1149 एनइओसी जुन डिओसी छ, डिओसीहरू 24 घन्टे खुल्ने, त्यो चाहिँ जिल्लामा कसैले पनि 1149 हाम्रो विपद उद्धारकोमा हान्यो भने त्यही जिल्लाको डिओसीलाई जाने गरी व्यवस्थापन गर्न अगाडि बढेका छौँ। अनि अर्को के गरिरहेछौँ अहिले भने जहाँ विपद हुन सक्छ त्यो ठाउँहरूमा, जस्तो एकछिनलाई मान्नुहोस् दाउन्नेमा या रोसी खोलाको इन्ट्री पोइन्टहरूमा, त्यस्ता ठाउँहरूमा चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्ने खालको बोर्ड लगाउने हिसाबले कुरा भइरहेछ। केही ठाउँमा लागि पनि सकेको छ। मैले इक्जाम्पल दिएको ठाउँमा नलागे पनि हुनसक्छ, त्यो पनि हामी लगाउँछौँ। अनि त्यो भयो भने मान्छे फसिहाल्यो भने त्यो बेला कतिपय उसमा कसलाई कल गरौँ कसलाई कल गरौँ हुँदै गर्दा यो फोन गर्नुपर्ने त भन्ने हिसाबले मेसेज आओस् भन्ने त्यो पनि गरिरहेछौँ। अब सरकारी सेवाको 9 देखि 5 भएको छ, यो चाहिँ ठिक्क भएको छ है, एकदम राम्रो। 9 बजेसम्म धेरै घाम लाग्दैन, 5 बजे अलि छोडिहाल्छ, सही भएको छ। र यो सँगसँगै हामीले सोच्नै पर्ने विषय फेरि पनि अगेन यो वर्ष पनि हामी ड्राउटमा पुग्न सक्छौँ। त्यो ठाउँ मात्रै होइन, पोहोर साल भएको भन्दा थप प्लेसेसहरू थपिन सक्छ भन्नेमा पनि हामीले विचार पुर्याउनुपर्छ। यो कार्ययोजनाले थोरै थोरै ड्राउटलाई पनि छुँदै पनि लिएर आउनु पर्यो र मनसुन कार्य प्रतिकार योजनामा त ड्राउटको कुरा, किनभने मनसुनको बेला ड्राउट बगेपछि होइन, अनि त्यो त हुँदैन, तर माथितिर मनसुन तल ड्राउट पनि हुनसक्छ है फेरि है। त्यो भएको हुनाले मधेसको त्यो इस्यु चाहिँ हामीले बिर्सनु हुँदैन। फेरि खाद्य भण्डार हो, त्यता ड्राउट हुने बित्तिकै ड्राउटले दुःख दियो भन्नुको अर्थ के हो त भनेपछि फेरि फुड सेक्युरिटीमा असर गर्छ। त्यसो भए आफआफ्नो जुन जस्तो हाम्रो कृषि मन्त्रालयबाट म्याडमले एकदमै राम्रो विषय उठाउनु भएको थियो, नार्को के स्टडी छ कि छैन त्यो भयो भनेर, ती टेक्निकल विषय जे छन् नि आफ्नो मन्त्रालयका ती कतिपय कुराहरू चाहिँ अलि सहज भाषामा त, किनभने हामीले जहिले पनि यो योजना भनेको इम्प्लिमेन्टेसन गर्न सक्ने ल्याउनुपर्छ, सहज भाषामा यो चाहिँ बरु अलि डिस्क्राइब भए पनि फरक परेन, उदाहरणसहित राखेर गरिदिनु होला। यहाँहरू सबैले आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद।